यहाँ के मान्छे भेटियो भन्ने खालको छ त? तपाईँको श्रीमानै हो क्या हो? तपाईँको श्रीमानै भेटियो क्या हो?
हामीले सबै कुरो त पत्ता लायौँ। अब यसरी आफै बोलेर मरेको आफै भन्दै बस्दै हुनुहुन्छ, जहाँ भने पनि तपाईँ निक्लिनु छिटो।
अरूभन्दा होइन, नानीले खोजेर अब यो दुनियाँबाट भेट्दिनँ अर्को दुनियाँमा ल्याउँछु भन्दाखेरि चाहिँ साह्रै नराम्रो लागेको छ।
नरुनु बहिनी नरुनु, उहाँ त पल पल मरेर चाहिँ जिइराख्नु भएको छ आफ्नो श्रीमान हराइसकेपछि है।
9 तारिक आउँछ भने 4 तारिक आउनुभयो, यत्रो दिन भइसक्यो। एक दिन न एक दिन त यसो एकल घरमा फोन गर्नु पर्थ्यो, मम्मी बिमारी हुनुहुन्छ, मम्मी हस्पिटलमा हुनुहुन्छ। 5 वर्ष बसेको बुढीको माया नलागेर त्यो 3 महिना बोलेको केटीको त्यत्रो माया लाग्यो भन्दा लिएर आऊ कस्तो रहेछ हामी पनि हेर्छौँ।
दादा छुट्टो गराउनु।
दर्शकबिन, हामी निरन्तर रूपमा उहाँको श्रीमती केशव 5 कोटीको श्रीमती र उहाँको बहिनी मामासँग हामी उहाँले आत्महत्या गर्यो भनिसकेपछि हामी निरन्तर खोजीमा छौँ। यो इटहरी लगायत नेपालभरि काठमाडौँ लगायत हामी
मान्छे हराएको भनेर एकचोटि अब मेरो बुढाको आवाज पनि सुनेको छुइनँ, केही मान्छे देखेकै छुइनँ। म सौता हो राख्छु भनेर त अब कुनै पनि छोरी मान्छेले म सौता हुल्छु भनेर त सोच्न सक्दैन, तर त्यतिखेरै अब कुरा हुन्छ। त्यो कुरामा चाहिँ विशेष कुरामा चाहिँ मान्छेसँग भेटेर कुरा हुन्छ, किनभने अहिले छुट्ने चाहिँ भनेर भन्न सक्दिनँ अहिले नै चाहिँ।
जे भने भाइ आउनु, तपाईँले केही हुँदैन।
खालि म बाबालाई माया गर्छु भनिदियो अनि बाबा त यहाँ हुनुहुन्न त, विदेशमा हुनुहुन्छ, बाबा आइहाल्नुहुन्छ नि आएर भन्ने कुरा गर्थ्यो। बाबालाई नै उसले चाहिँ धेरै खोज्छ क्या, मलाई भन्दा पनि धेरै अब बाबालाई नै
जस्तै आमाले भन्दा नि विदेशमा भने बाबालाई माया गर्छ नि,
बाबालाई नै माया गर्छ। मैले नै अब बाबा हुर्काए मसँगै बस्छ र पनि बाबालाई नै खोज्छ धेरै।
तपाईँले हुर्काउनु भयो, फोनमा धेरै कुराकानी ओहोरदोहोर हुन्थेछ नि त, के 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 होइन?
अब भिडियो कलमा मभन्दा धेरै पनि नानीसँग नै अब बोल्ने धेरै भएर होला नानीले बाबा खोजिरहन्छ। त्यही बाबा नानीकै लागि भए पनि।